त्यो फोटो खिच्दैन नि।
ए ल।
अनि हामी चाहिँ अचानक अब बिमारी पछि पनि डोनेसन उठाउँदै यो जग्गा आएको थियौँ।
हजुर।
लास्ट टाइम चाहिँ यहाँ पर निमङहरू गरेको थियौँ हो, अनि यहाँ चाहिँ आएको थिएनौँ।
ए हजुर।
अनि यसो हामी चाहिँ डोर टु डोर उठाएर चाहिँ यसो त्यो बिमारीको एकाउन्टमा हालिदिन्छौँ बहिनीलाई है।
ए हजुर हजुर।
बहिनी चाहिँ अन्त अनि बहिनी चाहिँ एकदम मसँग उयो छ नजिक भएकोले गर्दा।
ए हजुर।
अनि त्यसको सिलसिलामा चाहिँ हामी यहाँ आएको है। यहाँ आउँदाखेरि चाहिँ यहाँ पनि जाउँ न, तपाईँहरूले गरिरहेको कार्य हामीले देखिरहेका छौँ है। धेरैजनाले एउटा सोसियल मिडियाको तर्फबाट पनि एउटा हेल्प पुग्छ, तपाईँको कहीँ भ्युवरहरूले त्यो हेरेर कहीँ है 1-2 रुपियाँ नै दियो भने पनि एउटा बिमारीको ज्यान बाँच्छ।
हजुर।
25 लाखको सवाल छ है।
ए हजुर।
कति सानो भाइ है, 24 वर्षको।
24 वर्षको एउटा भाइ अनि 18 महिनाको एउटा नानी छ है। उसको डोनरहरू नमिलेर एकदमै तनाव भएको छ। भ्यालोर बसेको मात्रै उनीहरू बिचरा 3-4 महिना भइसक्यो। अब त्यति अवधिमा कति खर्च छ उनीहरूको भ्यालोर जस्तो जग्गामा है।
ए हजुर।
अनि त्यसले गर्दाखेरि है अनि चाहिँ हामी चाहिँ स्पेसली त्यो कुराको लागि आएको। अनि यसो आउँदाखेरि तपाईँहरूलाई भेटिरहेको है। यो सानो तपाईँहरूलाई ल
हुन्छ, मलाई पर्दैन, म
हुन्छ हुन्छ हुन्छ,
है, नानीलाई दिउँ, नानीलाई चाहिँ लगाइदिनु ल।
नानीलाई लगाइदिनुहोस् न। हुन्छ ल।
thank you.
हुन्छ, सम्पूर्णमा नमस्कार। विशेष हामी यहाँ ओयो भिलेज है, तपाईँहरूले देखिराख्नु भएको यहाँ बहिनी अनि यहाँ हाम्रो साथी नानीको विशेष यो परिवारमा हामी विशेष आउनुको एउटा उद्देश्य चाहिँ के हो भन्दा हामी पिपल केयर सोसाइटी बर्मेक है बाट अनि हामी एउटा सोसियल अर्गनाइजेसन हो। अनि हामी विशेष गरी बिमारीहरूलाई लिएर अनि अन्य एजुकेसनलाई लिएर काम गरिरहेका छौँ। अनि यही सिलसिलामा विशेष गरी अहिले हाल प्रणेश तामाङ है, जो भेलोरमा बोन म्यारोको ट्रान्सफरको लागि चाहिँ ऊ अहिले 3-4 महिनादेखि भेलोरमा हुनुहुन्छ। अनि उहाँको लागि धेरै आर्थिक सहयोग खाँचो भएकोले गर्दा है, त्यहाँ उनीहरू बसेकै 3-4 महिना भइसक्यो। अनि उसको डोनर पनि मिल्न सकिरहेको छैन। अनि धेरै कष्ट भएकोले गर्दा फाइनेन्सियली उनीहरूलाई धेरै सपोर्ट भएकोले गर्दा कारणले गर्दा हामीले उनीहरूलाई धेरै 3-4 पल्ट त सहयोग गरिसकेका छौँ। तथापनि हामी यो गाउँमा घुम्दै आउँदाखेरि किन हामी यो जग्गामा नजाने भनेर चाहिँ हामी यहाँनिर आएका छौँ। अनि उहाँहरूलाई विशेष यो एउटा अपिल पनि गरेको छौँ कि उहाँहरूको च्यानल मार्फत है यो बिमारीको अपिल पनि उहाँहरूले हालिदिनुहुन्छ भनिकन हामी नम्र निवेदन गर्छौँ। धन्यवाद।
ल अलिअलि खानुहोस् ल, खाजा जस्तो मात्रै हो, अप्ठ्यारो नमानी खानुहोस् न, केही हुँदैन हौ, केही हुँदैन।
त्यही त, किन अप्ठ्यारो
ए ल
ल त्यहाँ अप्ठ्यारो लु, यस्तै छ ओइ भिलेजमा यस्तै छ।
लाग्यो? लुगा अप्ठ्यारो लाग्यो? ए बस्छ जहाँ हुन्छ है, बस्नुहुन्छ नि।
ल खानुहोस् ल, हुन्छ हुन्छ, केही अप्ठ्यारो नमानी खानुहोस् न। के हुँदैन, तपाईँहरू झन् कहाँ टाढो कता कता टुङ्गो हुँदैन यतातिर गाउँघरमा त।
नुन लाग्यो कि नलाग्यो कि मिठो मानेर खानु।
पाकेको बेला खाइराख्नुहोस्, नपाके भए त उयो हुन्थ्यो कि।
दादा,
ल जानुहोस् ल, हुन्छ हुन्छ
एकदम thank you so much, खुसी लाग्यो है।
नेक्स्ट टाइम आयो भने फेरि भेट्छु तपाईँहरूलाई।
हुन्छ हुन्छ, आउनुहोस् न, ल घुम्दै आउनुहोस् न, यसो निक्लिँदै।
है।
ल हुन्छ। नमस्ते सबैजनालाई, welcome back to BTS life. सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया सपोर्ट गर्नुभएको छ गाउँले जिन्दगीलाई। ल आज पनि फेरि पनि हामीहरू है छोजे म नाना पन्दी माथि गुम्बाको साफसफाइको लागि एकैछिन गएको। भन्दाखेरि पनि मौसम चाहिँ आज यता चाहिँ के भइरहेछ भन्दा अलिक पानी पर्ला जस्तो भइरहेछ बिहान बिहानै। नि छोजे छोजे टाढो छोजे पनि भन्यो नि त नमस्ते सबैजनालाई भनेर।
Pitanda.
छोजे छोजे त भन्दैन त।
धन्यवाद धन्यवाद धन्यवाद।
ए ल धन्यवाद।
Apa?
जाउँ जाउँ। छोजे कहाँ तातो सायद राम्रै रहेछ है, सुत्नु छोड्यौ। हरूको चाहिँ फिट एन्ड फाइन हुने जिनिस चाहिँ यही हो। बिहान सुबहको खुबसुरत सेड्युल चाहिँ यही हो। वाउ के छिटो, कितना खुबसुरत है आमा, सासै हावा पानी दामीको छुट्टी खाउँ, यस्तै छ जिन्दगी। पर राति नै गएर घाँस पनि लिएर आयो गएको हामीहरू। ओ पानी उताबाट कत्रो आएको हौ आमा, सानो बज्रेर आन त एक सोती त। ओए काकी बिहानै आएको ल है काकी, मामा आइपुग्यो हामीहरू पनि, सही सफा हुँदैछ।
अस्ति आउँदा त्यति थाहा थियो,
त्यही त नि, त्यही त काकी, अँ त्यही त लु।
ल खोलिएछ नि यो। सबैजनाले यति सब गर्नु हुँदैछ भनेको नि हामी पनि
अँ तपाईँहरू गर्नु कि भित्र, म बाहिर गर्दै गर्छु।
मिलाएर
आऊ के दामी देख्दैछ यहाँबाट। यो चाहिँ हाम्रो यता बिगा, अन्त यता यी सफा गर्दैछ पन्दी र काकी। यता हाम्रो गाउँ छ, उहाँले यता सफा यो ऊ तल दामी बनाइदिनु भएछ। नाना तपाईँ हिँड्दै गर्नुहोस्, तपाईँ मिटिङमा जानुहुन्छ अरे कता, हामीहरू एकछिन सकेर आउँछौँ। एकछिन जलाएर आउनु पऱ्यो।
बेलुका फेरि बेला
ल नाना प्लान भन्यो
कति 5 बरु 5 बजी आउनु। कसरी गर्नु नाच्ने?
त्यो लु त।
हामीलाई सिकाउ त कसरी गर्नु? कसरी नाच्न रे? अँ भयो भयो, अरू अरू सुन माया, कसरी गर्नु?
बिहानको काम सकेर हिँडेको, यता आगो सागो जलाएर सिमाक चटाक चिटिक।
आगो मार्नु पर्दैन।
अब भरे आएर चाहिँ फेरि यहाँ काम छ अलिक।
यो सबै उखालेको है भाउजू, उता पछि
वाउ
राम्रो भयो नि त सफा।
लु जाउँ। फेरि त गुम्बामा काम सकाएर आएको आमा छोड्नै बाटो बाटो छोडिनँ छोडेँ, स्तङ भयो भने त स्तङ भयो स्तङ भयो। अब
अनुहार त के भएर आएछ हौ?
मुई पारेन काकी,
पारेन।
त्यो मुई खानु मन लाग्यो छैन नि गएको ल जो
थियो मलाई यहीँ पसिरहेछ नि त यहाँ आएको।
दामीको चिया बनाइदियो हौ, दामीको चिया। धन्यवाद काकीहरू, के गर्नु आशिषै लागोस्, हाम्रो त लाग्दैन होला र पनि आशिषै लागोस्। लु सबै काममा लागिसकेछ त हौ।
सामान आइपुग्यो।
यो चाहिँ प्लान्ट ल्याएको है गुम्बाको वरिपरि अशोका प्लान्ट अरे।
अशोका प्लान्ट यो चाहिँ फुल्दो पनि रहेछ त, यो त के यो भएको फुल्दो पनि रहेछ त यो।
के अरे?
ओ मदन दाजु, यो त यही त होइन होला नि टायर, यो टायर कसको
यो टायरहरू तिमीहरूलाई मैले ल्याइदिएँ, खोजेर भएन, आधा मुठी चाहिँ ल्याएको।
ल्याइदिनु भएको?
फोन यसलाई छ नि म
सक्यो। पाइयो नि त। यही त त्यहाँ रोप्नुको लागि
हजुर
सबै सबै। अँ अशोका यो चाहिँ लक्की मान्छे अरे नि त घर अगाडि रोप्नु।
यत्रो यत्रो भएको छ मान्छे है,
लु धन्यवाद है मदन साथीले ल्याइदिएको यो चाहिँ। कतिवटा ल्याइदियो यस्तो?
4-5वटा मात्रै भेटायो, त्यो पनि गिफ्ट ल मेरोबाट।
ए ल
गुम्बालाई लु धेरै धेरै धन्यवाद। फलोस् फुलोस्, तपाईँले पनि यही वर्ष सुनिहाल्नु गाडी अर्को फेरि ल्याउनु।
लट्री लट्री लागोस्।
ओ त्यसरी नबोकै भाइ।
ओइ चुनिन्छ है भाइ।
खोइ खोज्दै निस्किन्छ
पन्दी लु त तिमी, म एकछिन
पहिले यताको निकाल न भाइ, सुबिस्ता हुन्छ नि।
पन्दी यो तल्लोपट्टि राख्दा पनि हुन्छ त, यहाँनिर राखिराख्नु।
अहिले लगेर म्यास
उयो पनि छ त। ए त्यो एकछिन ननिकाल न, पहिले यो बिरुवा निकाल न।
अशोका प्लान्ट
यहीँदेखि निकालौँ न अन्त उयो भाइ।
यो यता हुन्छ वाटर पो आएको
अँ तर झम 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 पत्ता आउँछ यो भाइ। किन पहिला यताको बोन्साई गर्नुपर्छ अरे हौ? त्यत्रो हुन्छ हौ, तिखो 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 हुन्छ।
जान्छ नि।
ठिकै
अन्त त आज चाहिँ दिन जुटेको छ नि त, अब यहाँ सकेर जानुपर्छ गुम्बामा सबै केटाहरू यहाँ। अँ अन्त आज बेलुका रोप्नु भनेको छ नि, उयसको पनि आउँछ नि अरू पनि। यो पानीमै चाहिँ लगेर फल लगाउनु नि।
ल्याइहाल्छ नि। लु अब चाहिँ हामी चाहिँ यो गुम्बाको रोपरापे काममा बेलुका एकछिन निक्लेको, दिउँसो काम आफ्नो आफ्नो सकेर होइन अपेक्षा, आफ्नो आफ्नो दिउँसो काम
हजुर
यसरी बोकेर हिँडाइ हुँदैछ।
ऊ अपेक्षा पनि बोक्नु एकछिन साथ
छोडेन नि हामीले त्यो भाइ बहिनीहरूले ल्याउँछ कि रुख।
ल्याउँछ। प्रतीक्षा भाउजूहरूमा आछ, राम्रो भएछ त।
ए हामी चाबी छोडेछ कि हाम्रो घरमा, त्यहाँ अरू कोही केटाहरू आउने रहेछ।
लु निशान पनि आइपुग्यो। साह्रो पऱ्यो निशान, मजा
दामी लाग्यो। ऊ माथि पनि ल्याइरहेको छ है, ऊ धेरै छ। दामी बनाउनुपर्छ ल, हामी सबै मिलेर चाहिँ एकदमै।
हुन्छ।
ल जति सक्छ अब तिमीहरू अब उनीहरू सबै उनीहरू एकैछिन ल, यहाँ चाहिँ रोक्नु।
कोटमा छैन काँटाहरू।
आइपुग्यो भाउजू, आइपुग्नु भयो? आउनुहोस् है यहाँनिर। अब मन पऱ्यो तपाईँलाई भन्नु नि पहिला।
पहिला त्यो चाहिँ थियो रहेछ।
ए हो र, त्यो स्याहार्नुपर्छ अब।
अब चाहिँ बाहिरबाट लगाउँ न।
लु सुरु भयो यता। ए हो र,
राम्रो शुभ मान्छ अरे नि त है भाउजू।
त्यो त्यस्तो भन्दो रहेछ। नाना बिचरा हाँप्रा झाप गर्दै आइपुग्यो। नाना यहाँ प्लान के के, हाम्रो पनि प्लान।
तर जुड्नु चाहिँ सबै जुड्यो नि, प्लान प्लानिङको त सल्लाह गरेको यो।
कति चाहिँ पुऱ्यो होला म अहिले अघि निस्किनु आँटेको हो कि पाँचवटा उयसमा चाहिँ सही
ए हजुर,
मल
नभए जानै पाउँदैन।
लु तिन भाइ।
मल पनि दामी भयो नि।
अँ मल दामी हुँदो रहेछ,
यो यसको वरिपरि नै लगाउनु
यो त दामी हुन्छ।
दामी हुन्छ भाउजू। लु भाउजूले त दामी। यो रुख चाहिँ अलिक करेन्ट नआउनेपट्टि यता दिल। अँ लु, अँ हुन्छ।
सुकेर पनि नजाओस्। मेरो यो
अँ साह्रो पऱ्यो, हाँप्रा झापै छ, हाँप्रा झापै छ।
कम्ती गरौँ पानी है। 30 लिटर।
अँ अलिकति उकाइदिन्छु अहिले।
निकै त रहेछ ल।
बिहान जाने? त्यही त।
होइन हाम्रो नाता नातिनीहरूले होइन, अहिले अब यिनीहरूले नकिने नै भए पनि यिनीहरूले ल्याएर रोपेको है लु यिनीहरू चाहिँ भनेर चाहिँ होस् न है भाउजू। त्यही त नबिर्सिने भनेको नदिँदैन।
होइन मान्छे मरेर गयो।
यो त छ है भन्ने
अहिले त होइन
यो छ
भने भन्ने हुन्छ, नदिने भनेको प्रुफ देखाइदिइहाल्छ नि युट्युब खोलेर।
उयो काकी बाँच्छ बाँच्छ। यस्तो चाहिँ रोप्दै रोप्दै माथि पुगिसक्यो।
तर लगाउँ न।
तिनीहरूले लगाएर त्यता गैरी भयो।
रात पनि पऱ्यो अब, रोप्दा रोप्दै ढिलो भयो। लु सरसामान मिलाउँ। लु बेलुका चाहिँ यस्तो देख्छ है पोइन्ट, के दामी देख्दो रहेछ नि, चारैपट्टि गाउँले छोपेको डाँडा छ नि, के दामी हो हाम्रो त जग्गा। उता हेर्नु त दलपचन प्यारो गाउँ ओइ विदेश।
हामी।
ल जाउँ जाउँ,
अब लायो यहाँ पाम्सी यहाँ लायो त, लायो नि यहाँ। असरका छारोमा पनि
आउनु अलिक छिटै आयो भने हुन्छ नि।
सबले आयो भने चाहिँ नि मिलिहाल्छ, हारा गुरा पनि के गर्दा केही।
आउँदैन हौ अरूलाई त बाँकी कस्तै मजाले सम्झाउ।